सहरभित्र, सहर पनि काठमाडौँ हाम्रो चाहिँ अब केन्द्रीय प्रशासनिक केन्द्र सिंहदरबारदेखि चाहिँ मात्रै 2 किलोमिटरको चाहिँ अब 2 किलोमिटर पनि छ कि छैन हैन, 1-1.5 किलोमिटरको बिचमा मात्रै बिचको दूरीमा जहाँ पुरानो परम्परागत घरहरूभन्दा पनि आधुनिक भनिएका चाहिँ अब ठुल्ठुला चाहिँ घरहरू, होटल व्यवसायहरू, अन्य चाहिँ अब सेवा प्रदायक चाहिँ कार्यालयहरू भएको ठाउँमा यहाँहरू जस्तो दिदीबहिनीहरूको आफ्नै पहलमा हाम्रो शकुन्तलाजीको नेतृत्वमा यहाँहरू जस्तो दिदीबहिनीहरू जो उमेरले पनि चाहिँ अब युवा पनि हुनुहुन्छ, पाका पनि हुनुहुन्छ, या कुनै चाहिँ अब युवा मात्रै भइदिएको भए पनि अब चल्ला नचल्ला एउटा खालको चाहिँ लहरमा गरेर हेरौँ नि त, एउटा खालको परीक्षण त हुन्छ भन्ने खालको हुन सक्थ्यो। त्यस्तो पनि होइन, पाका उमेरका चाहिँ दिदीबहिनीहरू पनि हुनुहुन्छ। फेरि पाका उमेरका मात्रै भइदिएको भए पनि अब जान्नु भएको थिएन, बुझ्नु भएको थिएन, त्यत्तिकै गर्नुभएको भन्ने खालको कुरा हुन्थ्यो। यहाँ भर्खरका भन्नाले अब युवा उमेरका बहिनीहरू, दिदीबहिनीहरू पनि हुनुहुन्छ। भनिसकेपछि यो चाहिँ अलि परिपक्व तरिकाले, अलि जाने बुझेरै, अलि योजनाबद्ध तरिकाले नै यहाँ केही गरेर देखाउँ भन्ने एउटा उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गर्नुभएको भन्ने मैले बुझेको छु। यो यस्तो चाहिँ अब पाउनु हामीले जहाँ पाए त्यहाँ सम्भव हुँदैन, यस्तो विरलै खालको मात्रै अब उदाहरणहरू पाइन्छ। म यहाँहरूलाई आत्मैदेखि धन्यवाद पनि दिन चाहन्छु। यो खालको हिक्मत गर्नुभएकोमा, यो खालको कामको चाहिँ अब थालनी गर्नुभएकोमा यहाँहरूलाई म बधाई पनि दिन चाहन्छु र यहाँहरूको सफलताको म शुभकामना पनि दिन चाहन्छु। अब कुन कार्यालयबाट यहाँहरू जस्तो व्यवसायीहरूले यो घरबास भनौँ न, होमस्टे भनेको घरबास भनिने रहेछ नेपालीमा उल्था गर्दाखेरि, घरबास कार्यक्रमलाई चाहिँ सहयोग पुर्याउन सकिन्छ भन्ने कुराहरू उहाँहरूलाई नै जानकारी छ र त्यस अनुसार काम गर्दै जाँदाखेरि केही समस्याहरू आइपरे, अब प्राप्त हुन सक्ने सहयोग पनि प्राप्त भएन, गर्न सकिने कामहरू पनि कसैले चाहिँ अब ढिलो ढालो गर्नुभयो, बेलामा चाहिँ अब सेवा दिएन भन्ने खालका चाहिँ गुनासोहरू यदि चाहिँ अब त्यस्तो हुन्छन् भने त्यो बेलामा मैले अब सहयोग गर्ने कुरो छँदैछ। म यस्तो खालको कार्यक्रमहरू सबैले सञ्चालन गर्नुपर्छ। यो यहाँ हाँडी गाउँमा मात्रै सीमित राख्नु हुँदैन, यसलाई सहरका अन्य कुना कुनामा मैले यस्तो कार्यक्रम चाहिँ कहाँतिर चाहिँ अब बढी सम्भावना मैले अनुमान गरेँ भने अहिले यो देख्दै गर्दाखेरि र यहाँहरूको अनुहार, यहाँहरूको भनौँ न फेस यसो चाहिँ अध्ययन गर्दै पढ्दै गर्दाखेरि चाहिँ योभन्दा यो रिङ रोडभन्दा बाहिरतिर जहाँ पुरानो हामीले काठ एरिया भन्छौँ नि, काठ एरिया भन्छौँ, त्यहाँ चाहिँ अब भैँसी के अरे गाई पनि पाल्थे, खेतीपाती पनि गर्थे। अहिले त अब त्यो खेतीपाती गर्ने जग्गा त्यो काठको पनि चाहिँ धेरै बाँकी छैन होला, छन चाहिँ उनीहरूले आफूलाई चाहिने धान चामल आफै उत्पादन गर्थे, आफूलाई चाहिँ अब चाहिने तरकारी पनि चाहिँ आफैले उत्पादन गर्थे है। अहिले पनि सम्पूर्ण रूपमा ती जग्गाहरू बेचिसकेका त पक्कै पनि छैन। उहाँहरूले अब गाई आफैले पालेको गाईको दही, दुध, मोही, घिउ पनि दिन सकिने, आफैले उत्पादन गरेको तरकारी पकाएर दिन सकिने, आफैले फलाएको धानको भात पनि चाहिँ अब पकाएर दिन सकिने खालको यो सम्भावनायुक्त ठाउँ हो यो काठ एरिया कि है। यो काठ एरियामा हामीले विस्तार गर्न सकिने जस्तो लाग्यो मैले यहाँ देख्दाखेरि।